आज हामी घामको छाँया बुझ्दै आएका छौँ। नेपाली लोकगीत क्षेत्रका जन्मदाता भनेर चिन्छु मैले, वरिष्ठ लोकगायक, लोकप्रिय लोकगायक कुमार बस्नेत दाईलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। आजका लागि यस निर्माण टिमलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। बाहिर हुनुभएका साथीहरूलाई भित्र आइदिनु होला। हामीसँग आजको घामको छाँया बोलको गीतका गायक र गायिकालाई यहाँ अगाडि निम्ताउँछु। मेलिना राई गायिका जो हामीमा आज अहिले त हुनुहुन्न, देश बाहिर रहनु भएकोले आउन सक्नु भएन। उहाँले सम्झाउनु भएको थियो बिहानै, आज आउन सक्दिनँ, सबैलाई भनिदिनु होला भनेर। गायक लक्ष्मण मगरलाई म अगाडि निम्ताउँछु। त्यसै गरी यसै गीतका सङ्गीतकार, सङ्गीत भन्ने मान्छेको पनि निकै महत्त्व हुन्छ, सङ्गीतकार मिन प्रकाश ओलीज्यूलाई पनि अगाडि निम्ताउँछु। त्यसै गरी यस गीत बन्नमा सबैभन्दा महत्त्वपूर्ण हात रहने निर्माताको हुन्छ। त्यसैले यस गीतका निर्माताद्वय रुद्र थापा र हरि श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। हुन्छ, जता बस्दा पनि मिलाएर बसिदिनु होला, किनकि तपाईँको आफ्नै प्रोग्राम हो यो। त्यसै गरी यसै म्युजिक भिडियोका सम्पादक मिलन विश्वकर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। कता हुनुहुन्छ मिलन विश्वकर्माज्यू? मिन प्रकाश ओलीज्यूलाई गीत कस्तो बनेको छ, कस्तो प्रकारको गीत हो अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मञ्चमा विराजमान रहनुहुने आदरणीय दाजु कुमार बस्नेतज्यू, यसै गरेर सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित समकालीन सहकर्मी कलाकार साथीहरू र अतिथि पत्रकार साथीहरू, घामको छाँया हेमाया नहुने गैरीमा यो टिपिकल लोकदोहोरी गीत हो। यसलाई हामीले धेरै राम्रो गऱ्यौँ भन्ने भन्दा पनि धेरै मिहिनेत गरेर बनाएका छौँ। सायद लाग्छ यहाँहरूको सहयोग साथ र माया पायो भने केही परिवर्तन हुन्छ कि भन्ने मैले आशा लिएको छु। गीत सङ्गीतको क्षेत्रमा केही वर्ष केही समय बिताउँदै गर्दाखेरि आफ्नो अनुभव, आफ्नो सिप, जाँगर, जोस भएसम्मको यो गीतमा प्रयोग गरेका छौँ।
अब भने कुमार बस्नेत आजका प्रमुख अतिथि लोकप्रिय गायकलाई अनुरोध गर्छु।
आदरणीय हाम्रो पत्रकार बन्धुहरू, हाम्रो घामको छायासँग सम्बन्धित सबै कलाकारहरू र अरू दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। मैले भन्नु खास त के भन्नु हजुर, मान्छेको अहिलेको जमाना र पहिलेको जमाना फरक छ। पहिले त यो क्यामेरा त के घडी देखाएर बाग बजाएर यहाँ थिचेर यसो गरेर टुस्स आज तस्बिर खिच्ने बेला अब त मोबाइलमा पनि हाम्रो भिडियो खिच्न पाउँछौँ, तस्बिर खिच्न पाउँछौँ, त्यो त उपलब्धि हो। र खास गरी म धेरै बोल्नुभन्दा पनि मैले एउटा शब्द चाहिँ के भन्नु भने मैले कपिराइट र साङ्गीतिक सङ्घको कामहरू धेरै पहिलादेखि सुरु गरे हुनाले र मेरो कर्तव्य, म सिनियर भएकोले तपाईँहरूको फलोस् फुलोस्, उन्नति होस् भन्ने नै कामना गर्छु। किनभने हामी सानो देशका मान्छे, मैले सुनेको छु, मैले कान्तिपुरमा पढेको त अहिलेसम्म पनि कण्ठ छ, एउटा गीतको लागि भनौँ रेकर्डिङ भिजुअल गर्दा 9 करोड 60 लाख खर्च गर्दथे। हामी त्यो हुतीमा छैनौँ, किनभने हाम्रो दर्शक कम छ, देश सानो छ, त त्यसले गर्दा हामी त्यति खर्च गरेर गऱ्यो भने उठाउनु पनि त पऱ्यो नि। तर दुर्भाग्यवश अहिले अवस्थाको हेर्दाखेरि अहिले नेपालमा हामी त्यो सक्षममा पनि छैनौँ, हामीले आशा गर्न पनि हुन्छ जस्तो लाग्दैन। र सबभन्दा पहिला त के भने तपाईँहरूले प्रयास गर्नुभयो, त्यो प्रयासको कामना चाहिँ गर्दछु। किनभने हाम्रो दोहोरी गीत होस् या लोकगीत जुनसुकै भए पनि तपाईँहरू एउटा कलाकारले एउटा इँटा बनाइदिनु भयो आफ्नो देशको लागि, त्यो इँटा फलोस् फुलोस् र त्यसको राम्रो होस् भन्नु सबैको कामना हो। र दोस्रो कुरो चाहिँ के भनेदेखि यसमा मेहनत गरेपछि अहिले मैले सरसरी यसो हेर्दा एउटा ज्यामीले 1000 रुपियाँ सिधै खान्छ, तपाईँले महिना दिन 6 महिना वर्ष दिन मेहनत गरेर त्यही दिनको 1000 रुपियाँ खान त कहाँ कहाँ नआइदेला भन्ने अर्कोतिर पिर्छ। अब तपाईँहरूले गाएको गीत, मैले गाएको गीत पनि बेचिसक्यो अहिले अरू अरूले नै। यहाँ अनेक थरीको वातावरण छ, तर अब हेरिदिनेले हेरिदिने, नहेरिदिएकोमा हामीले पनि बोल्नु भएन। र जे होस् अन्त्यमा म धेरै नबोलौँ, मलाई प्रमुख अतिथि बनाइदिएकोमा मुरी मुरी धन्यवाद।